ल 24 नम्बर यहीँ छ क्वेसन, हेर्नु होला। 24 नम्बर ब्लर आयो कि क्या हो अलिकति, ओके ल हेर्नु है। सोलुसन एलएचएसमा 1 by 1 into 2 plus 1 by 2 into 2 को स्क्वायर प्लस 1 बाई 3 इन्टु 2 को क्युब। यो क्वेसन अघि मैले गरेको यो क्वेसन नम्बर 22, क्वेसन नम्बर 22 मा गर्दाखेरि जुन कन्सेप्ट हामीले युज गरेको थियौँ त्यही कन्सेप्ट अनुसारको छ हो। अघि यो सिङ्गल जसले सिङ्गल भिडियो पनि हाल्छु म, सबै कम्बाइन गरेर नै हाल्छु। सिङ्गल भिडियो जसले हेर्नुहुन्छ त्यसको लागि मजाले हेर्नु होला है त। ल त्यसलाई के गर्ने भन्दा यस्तो खालको क्वेसन आयो भने सबैभन्दा पहिला आफै दिमाग लाउने क्या। जस्तै हेर्ने यसलाई कसरी लेख्न पाइन्छ होला, यो 1 बाई 2 को मुनि 1 लेख्न पाइन्छ कि पाइँदैन होला? यतिलाई पाइन्छ नि, किन 1 बाई 2 को मुनि 1 लेख्नु र यो 1 बाई 1 इन्टु 2 लेख्नु एउटै कुरा हो नि त। यो 1 बाई 2 भनेको त 2 इन्टु 1 पनि हुन्छ। त्यसै नि प्लस यो के होला 1 बाई 2 को स्क्वायर बाई 2 लेख्न पाइन्छ कि पाइँदैन होला? आफै विचार गर्नु है, पाइन्छ क्या। किन भन्दाखेरि 1 को स्क्वायर भनेको त 1 हो, 2 को स्क्वायर भनेको 2 को स्क्वायरै हो। अनि 2 को स्क्वायरलाई मुनि ल्याउँदाखेरि 2 इन्टु 2 को स्क्वायर हुन्छ हो। यसलाई यस्तो लेख्न पाइन्छ। ओके प्लस फेरि यो 1 बाई 2 को क्युब बाई 3 लेख्न पनि पाइन्छ त्यसरी नै हो कि एकचोटि यहाँ म गरेर पनि देखाइदिन्छु। ल 1 बाई 2 को क्युब भनेको के हो, 1 को क्युब बाई 2 को क्युब अनि मुनि एउटा 3 छ हो। त्यसो भए यो के हुन्छ 1 बाई 1 को क्युब बाई 2 को क्युब इन्टु 3 हुन्छ। 1 को क्युब भनेको त के हो 1 नै हो, बाई 3 यसलाई अगाडि लेख्यो भने 3 इन्टु 2 को क्युब एउटै भएन, 3 इन्टु 2 को क्युब यस्तो साइन फरक भयो भन्न पाइँदैन नि, एउटै हो नि त्यो। ल 3 इन्टु 2 को क्युब हो, यो कुरा बुझिहाल्यो। ल अगाडिको भिडियो हेरेछ भने त त्यसले अब के गर्नुपर्छ भनेर मेरो भिडियो हेर्दैन, मलाई थाहा छँदैछ। तर यदि हेरेको छैन भने चाहिँ अब के गर्नुपर्छ भन्ने मनमा आइसक्यो होला। अघि मैले के गर्नुपर्छ होला यसो दिमागमा आउने त यसमा लोगारिथमिक प्रोपर्टिजलाई युज गर्नुपर्छ भन्नाले यहाँ काहीँ लगवाला फर्मुला युज हुन्छ क्या। यसमा लगवाला फर्मुला युज गर्नलाई के हुनुपर्थ्यो, जस्तै लग 1 प्लस एक्स हुँदाखेरि के थियो फर्मुला हाम्रो, x minus x square by 2 plus x cube by 3 हुँदै हुँदै जान्थ्यो। के थियो सुरुमा पोजिटिभ थियो अनि बिचमा नेगेटिभ पोजिटिभ हुँदै जान्थ्यो। तर लग 1 माइनस एक्सको फर्मुला के थियो, सबै नेगेटिभ हुन्छ नि, सुरुमा माइनस एक्स हुन्छ अनि minus x square by 2 minus x cube by 3 त्यसरी सबै नेगेटिभ हुँदै जान्छ। अब हेर्ने त यहाँनिर कस्तो अक्कडो क्वेसन छ, सबै पोजिटिभ छ हो। सबै पोजिटिभलाई सुरुको पोजिटिभ अनि नेगेटिभ अनि फेरि पोजिटिभ अनि नेगेटिभ बनाउन सजिलो कि सबै नेगेटिभ बनाउन सजिलो होला? सबै नेगेटिभ बनाउन सजिलो हो नि त। हामीले यहाँबाट सबैबाट माइनस कमन तानिदियौँ भने के हुन्छ, भित्र सबै के हुन्छ, सबै माइनस हुन्छ हो कि होइन? हो नि। 1 बाई 2 को स्क्वायर बाई 2 माइनस 1 बाई 2 को क्युब बाई 3 अनि यो प्लस पनि सबै माइनस हुन्छ, डाङडुङ के हुन्छ माइनस हुन्छ हो। ल अब हेर्ने फेरि माइनस हो, माइनस। अब यो के गर्ने होला, मैले हिजो अस्ति पनि भनेको छु, अब तपाईँहरू नयाँ हुन्छ भने फेरि सुन्नुहोस्। यो के गर्ने भन्दाखेरि अब हामीलाई यहाँ मैले लेखेँ ल, लग 1 माइनस एक्स भनेको के हो, यहाँ हेर्ने किन मैले यहाँ 1 माइनस एक्स डाइरेक्ट लेखेँ किन थाहा छ? लग 1 माइनस एक्समा यहाँ पनि माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनस आउँछ क्या, सबैतिर माइनस आउँछ हो। त्यही भएर मैले डाइरेक्ट 1 माइनस एक्स लेखेर सम्झाएँ। यहाँ 1 प्लस एक्स लेखेको भए के हुन्थ्यो, यहाँ सुरुमा प्लस माइनस प्लस माइनस हुन्थ्यो, यहाँ प्लस माइनस छ छैन नि त, त्यही भएर 1 माइनस एक्स लेखेको। X minus x square by 2 minus x cube by 3 minus x 4 by 4 यस्तो लेख्न पाइन्छ नि। यो यही हो नि फर्मुला, यही हो नि। हेर्ने त अब यो लग यो 1 माइनस एक्सको ठाउँमा यदि हामीले सपोज 1 बाई 2 हालिदियौँ भने के होला, यो एक्सको ठाउँमा के होला माइनस 1 बाई 2 अरे हो, माइनस फेरि यहाँ के अरे 1 बाई माइनस 1 बाई 2 को स्क्वायर भनेको के होला, माइनसको स्क्वायर के हुन्छ, माइनसको स्क्वायर पोजिटिभ हुन्छ नि त। त्यसो भए यहाँ के लेख्न पाइन्छ, 1 बाई 2 को स्क्वायर लेख्न पाइन्छ हो, बाई उनी के हुन्छ 2 लेख्न पाइन्छ। अथवा हामीले यहाँ माइनस 1 बाई 2 हालेको नि होइन कि खासमा भन्नुपर्दा त हामीले यहाँ माइनस 1 बाई 2 यहाँ हालेको हो र एक्सको ठाउँमा त यहाँ 1 बाई 2 मात्रै हालेको हो नि त। यहाँ हेर्ने त एक्सको ठाउँमा 1 बाई 2 मात्रै हालेको हो, यो एक्सको ठाउँमा चाहिँ 1 बाई 2 हालेको, माइनससँग हामीलाई केही सरोकारै भएन खासमा भन्नुपर्दा त हो। माइनसले स्क्वायरलाई पोजिटिभ बनाइन्छ भन्नुभन्दा पनि यो हामीले त एक्सको ठाउँमा 1 बाई 2 हालेको मात्रै हो। यहाँ एक्सको ठाउँमा 1 बाई 2 हाल्यौँ, यहाँ एक्सको ठाउँमा 1 बाई 2 हाल्यौँ, यहाँ पनि फेरि हामी एक्सको ठाउँमा 1 बाई 2 को क्युब हालिदिन्छौँ यसरी, फेरि यहाँ 3, फेरि यहाँ एक्सको ठाउँमा के 1 बाई 2 को पावरमा 4 हालिदिन्छौँ, फेरि मुनि 4 हो किन भन्नु त, आफै हेर्नु त। 1 माइनस एक्स भनेको एक्सको ठाउँमा चाहिँ हामीले 1/2 हालिदिएको, हामीले यो अगाडिको माइनस त क्वेसनमा अलरेडी छँदै थियो नि, मतलब फर्मुलामै छँदै थियो नि होइन। हामीले माइनससँग केही सरोकारै भएन। हामीले यदि यहाँ -1 हाल्न आँटेको थियौँ भने चाहिँ अनि चाहिँ सरोकार हुन सक्थ्यो, तर एक्सको ठाउँमा चाहिँ हामीले 1/2 हाल्यौँ भने त हामीलाई त के सरोकार भएर जेसुकै होस् न हो। यो कन्भर्ट गर्दाखेरि फर्मुला यस्तो भयो हो। ल त्यसो भए -1/2 मुनि केही छैन भने सपोज 1 मानिराखौँ, -1/2को स्क्वायर मुनि 2, -1/2को क्युब मुनि 3, त्यसरी -1/2को 4 मुनि 4 हो। त्यसरी माइनस हुँदै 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 जाँदा के को फर्मुला रहेछ यो? लग 1 माइनस 1/2को रहेछ कि रहेनछ? हो रहेछ नि। यहाँ लेख्ने लग के 1 माइनस 1/2को फर्मुला रहेछ त, थाहा पाइ हामीले थाहा पायौँ, पत्ता लगायौँ, बाटो छौँ हामी होइन। फेरि माइनस लग, अब यो लग 1 माइनस 1/2 भनेको के हो? यसलाई सिम्प्लिफाई गर्दा के हुन्छ? यो 1/2 हुन्छ डाइरेक्ट हो, लग 1/2 हुन्छ। ल अब यो भनेको के हो? लग 1/2 भनेको के हो? अब हेर्ने, माइनस त छँदैछ। अब लग डिभाइडमा आयो भने के हुन्छ? जस्तै लग 1/2 भनेको यस्तो खालको प्रोपर्टिज वाला के हो? हामीले पढेको छौँ नि, के हो यो डिभिजनवाला प्रोपर्टिज के हो? लग 1 माइनस लग 2 हो नि, यस्तो हो कि होइन भन्नु त हो। त्यसरी नै यहाँ लग 1 प्लस लग 2 भयो भने चाहिँ के हुन्छ? के हुन्छ? लग 1 इन्टु 2 हुन्छ नि। यो लोगारिथमिक प्रोपर्टिज हो, सबै थाहा छ नि यो त हो। डिभाइडमा छ अथवा यस्तो छ भने के हुन्छ? यो लग 1 माइनस लग 2 हुन्छ यस्तो हो। त्यसपछि माइनस लग 1 भनेको त 0 हो, माइनस लग 2 हो। अब यो ब्राकेट खोल्दा के हुन्छ? माइनस 0 त मतलब भएन हामीलाई, माइनस माइनस प्लस लग 2 हो, जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो। यी माथि हेर्नुहोस् त के हो, रिक्वायर्ड एन्सर हो। ल यो क्वेसन भयो है। यहाँनिर अलिकति एक्सको ठाउँमा के हालेको हामीले, फेरि पनि हेर्नुहोस्, एक्सको ठाउँमा 1/2 हालेको, -1/2 हालेको होइन। यदि -1/2 हालेको भए चाहिँ यहाँनिर के हुन्थ्यो? यहाँ प्लस हुन्थ्यो। किन? -1/2 को क्युब भनेको त -1/2 क्युब हो नि त, हो कि होइन? -1/2 क्युब हो, त्यसो भए माइनस माइनस प्लस हुन्थ्यो। तर हामीले एक्सको ठाउँमा 1/2 मात्रै हालेको है त। यति कन्सेप्ट बुझेर यो क्वेसन सकिन्छ। अगाडिको भिडियो हेऱ्यो भने त्यसमा पनि सेम टु सेम कन्सेप्ट चाहिँ छ है, सेम टु सेम। ल यो क्वेसनलाई चाहिँ थोरै हामीले जेनरल टर्म निकालेर गर्नुपर्छ। यो चाहिँ यही 19 नम्बरको क्वेसन हो होइन, यहीँ छ। ल यसलाई जेनरल टर्म निकालेर कसरी गर्ने भन्दाखेरि जेनरल टर्म निकाल्न आउनुपर्छ है। जेनरल टर्म निकाल्न थोरै आफूले पनि थोरै दिमाग लाउनुपर्छ। जस्तै यो 1 छ होइन, यहाँ 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर छ, यो 1 पनि त 1 स्क्वायर हो, 1 स्क्वायर भनेको 1 त हो होइन। यहाँ 2 स्क्वायर बाई 2 फ्याक्टोरियल छ, 3 स्क्वायर बाई 3 फ्याक्टोरियल छ, अनि 1 स्क्वायर बाई 1 फ्याक्टोरियल पनि त लेख्दा हुन्थ्यो, किन नलेखेको होइन? त्यसो भए 1 square 2 square 3 square 4 square 5 square 6 square 7 square हुँदै गयो भने यो त एन स्क्वायर हो नि जेनरल टर्ममा हो। त्यसरी नै यहाँ 1 फ्याक्टोरियल 2, 2 को मुनि 2, 1 को मुनि 1, 3 को मुनि 3, 4 को मुनि 4, 5 को मुनि 5, 6 को मुनि 6, 7 को मुनि 7, यस्तै हुँदै गयो भने त यो त एन फ्याक्टोरियल होला नि। अनि जेनरल टर्म निकालेपछि माथि एन हुनु हुँदैन भन्ने कुरा त हामीलाई थाहा छ। माथि एन भयो भने के हुन्छ? बर्बाद हुन्छ हो। माथि एन भयो भने के हुन्छ अरे? बर्बाद हुन्छ, एन्सर निकाल्न गाह्रो हुन्छ। त्यसो भए एन फ्याक्टोरियल भनेको के हो? N n minus 1 factorial, थाहा छ नि यो कुरा त। एन फ्याक्टोरियल भनेको एन अनि यसमा के हुन्छ, एउटा माइनस माइनस 1 1 गर्दै गर्दै जान्छ हो। त्यसो भए यो एन र यो एन गयो, माथि के बाँकी रह्यो? N by n minus 1 factorial बाँकी रह्यो। अरे भर्खर भन्दैछु माथि एन किन आइरहेछ नि, यो एन त आउनु हुँदैन थियो हो कि होइन? यसलाई फेरि यसलाई हटाउनलाई के गर्ने, यहाँ एन प्लस 1 माइनस 1 गरिदिउँ हो, सरी माइनस 1 गरिदिउँ बाई एन माइनस 1 फ्याक्टोरियल भयो हो। ल अब के गरौँ होला, यहाँ मुनि एन माइनस 1 छ भने यसो गरौँ, माथि एन माइनस 1 हो plus 1 by n minus 1 factorial गर्न पाइन्छ नि, पाइन्छ, किन पाइँदैन, पाइहाल्छ नि हो। यहाँ माइनस 1 अगाडि लेखेको, प्लस 1 यता लेखेको, प्लस 1 माइनस 1 गर्दा केही बिग्रिँदैन नि होइन, हामीले नियम त केही तोडेनौँ नि त। प्लस 1 माइनस 1 भनेको त जिरो हो, यहाँ एन प्लस 0 नि त थियो नि, हामीले नियम तोड्यौँ र म्याथको तोडेनौँ। त्यसो भए n minus 1 by n minus 1 factorial हो, प्लस यो 1 by n minus 1 factorial। यसलाई यति लेख्न पाइन्छ कि पाइँदैन होला? यति कुरालाई यति लेख्न पाइन्छ कि पाइँदैन होला? आफै विचार गर्नु है। यो n minus 1 फ्याक्टोरियललाई यदि एलसिएम लियो भने यहाँ माथि जे छ यहाँ पनि त्यही हुन्छ कि हुँदैन? सेम टु सेम त्यही हुन्छ। ल अब माथिको n त हामीले हटाउनै पर्नेछ, त्यसको लागि के गरौँ, यस्तो गरौँ, n minus 1 by n minus 1 factorial भनेको के हो थाहा छ? अघि हामीले n factorial भनेको n n minus 1 भने जस्तै n minus 1 factorial भनेको n minus 1 n minus 1 भनेपछि यहाँ माइनस 2 फ्याक्टोरियल हुन्छ। कतिले बुझेको छ? छ होला सायद। किन माइनस 1 छ, त्यसो भए अझै 1 घटाउनु पर्यो, त्यसो भए माइनस 2 भयो, अनि n minus 1 चाहिँ के भयो, बाहिर निस्क्यो। त्यसरी नै यहाँ n minus 3 लेखेर फ्याक्टोरियल लेखेको भए पनि हुन्थ्यो जस्तो लाग्छ होला, होइन? हुन्थ्यो हुन त, तर हामीले यति नै लेख्दा हामीलाई के हुन्छ, सजिलो हुन्छ। त्यही भएर हामीले के लेखेको, यति नै लेखेको हो। ओके ल यो र यो बाटो लाग्यो। यहाँ के माथि रह्यो बाँकी 1, मुनि के बाँकी रह्यो, n minus 2 factorial plus 1 by n minus 1 factorial हो। हो ल अब के गर्ने, यो जेनरल टर्म आइसकेपछि हामीले के गर्नुपर्छ, हामीलाई के छ थाहा छ। यो पेज सक्यो, म अर्को पेजमा यतापट्टि गरेँ है त। ल के गर्नुपर्छ होला, जेनरल टर्म त यति आयो, माथि n हरायो नि त। अब के गर्नुपर्छ हामीले, तपाईँहरूलाई थाहा छ। अब हामीले निकाल्नुपर्छ एस इन्फिनिटी, यो कहीँ पढेको छ नि होइन, यो निकाल्नुपर्छ। ल एस इन्फिनिटी भनेको के हो, n is equal to 1 देखि यहाँ कहाँसम्म, इन्फिनिटीसम्म, अनि यहाँको के 1 by n minus 2 factorial आउँछ हो, प्लस फेरि यो n is equal to 1 देखि इन्फिनिटीसम्म यहाँ के आउँछ, 1 by n minus 1 factorial आउँछ हो। ल यो भनेको के हो, लु गरौँ ल। अब is equal to, ल यो 1 राख्यो भने के हुन्छ, 1 माइनस 2 भनेको के हो, माइनस 1 हो, माइनस 1 को फ्याक्टोरियल भनेको के हो थाहा छ, इन्फिनिटी हो। त्यसो भए के हुन्छ, 1 बाई इन्फिनिटी हुन्छ, प्लस फेरि यहाँ 1 राखिसक्यो, अब 2 राख्यो भने के हुन्छ, 2 माइनस 2 भनेको 0 फ्याक्टोरियल हो। त्यसो भए यो के हुन्छ, 0 फ्याक्टोरियल भनेको 1 हो, 0 फ्याक्टोरियल भनेको 1 थाहा छ नि। त्यसो भए 1 बाई 1 फ्याक्टोरियल हुन्छ, अथवा 1 मात्रै लेख्दा पनि भइहाल्छ हो। प्लस अब 3 राख्यो भने के हुन्छ, 1 बाई 3 माइनस 2 1 हो, 1 फ्याक्टोरियल। त्यसरी 4 राख्यो भने 1 by 4 minus 2 2 factorial, 5 राख्यो भने 1 by 5 minus 2 3 factorial, यसरी हुँदै हुँदै जान्छ। प्लस हो, यतापट्टिको टर्म यो भयो प्लस। ल यहाँ फेरि अब यहाँ 1 राख्यो भने के हुन्छ, 1 माइनस 1 0 हो, 0 फ्याक्टोरियल भनेको त 1 हो, त्यसो भए यहाँ अगाडि फेरि 1 आउँछ। प्लस 2 राख्यो भने 1 by 2 minus 1 1, 1 factorial, 3 राख्यो भने 3 माइनस 1 2 फ्याक्टोरियल हो, 3। त्यसरी नै यो 1 बाई 3 फ्याक्टोरियल यो हुँदै हुँदै गएको गइ जान्छ हो। 1 बाई इन्फिनिटी भनेको के हो, 0, 0 plus 1 1, 1 plus 1 by 1 factorial plus 1 by 2 factorial. यसलाई पनि यसो कर्ली ब्राकेट दिइराखौँ ल, यो प्लस गएको गइ गर्छ है, यो यसलाई छोड्नु हुँदैन नि। ल plus 1 by 3 factorial plus dot dot हो, प्लस फेरि यो के हो, plus 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial हो। यसलाई के हुन्छ, यो पनि गएको गइ हो, यसलाई पनि छोड्नु भएन। यो के को फर्मुला हो थाहा छ? थाहा छैन भने हेर्ने। जस्तै एक्सपोनेन्सियलको पावरमा x भनेको के हो, 1 plus x by 1 factorial के हो, x square by 2 factorial, x cube by 3 factorial हो नि। त्यसरी नै यहाँ एक्सको ठाउँमा 1 राख्यो भने के हुन्छ, 1 प्लस 1 बाई यो एक्सको ठाउँमा 1, 1 फ्याक्टोरियल, एक्स स्क्वायर भनेको फेरि 1 बाई 1 2 फ्याक्टोरियल, फेरि 1 बाई 3 फ्याक्टोरियल, के हुन्छ यस्तो यस्तो हुँदै जान्छ नि हो। त्यसपछि 1 plus 1 by 1 factorial, 1 by 2 factorial, 1 plus 1 by 3 factorial हो, के अरे 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial हो। त्यस्तै छ नि, यहाँ पनि त्यस्तै छ, यहाँ पनि के छ, 1 plus 1 by 1 factorial plus 1 by 2 3 हुँदै गइरहेछ हो। त्यसो भए यो के हो, ई, यो भनेको के रहेछ, ई को पावर 1 भनेको ई होइन, ई अथवा एक्सपोनेन्सियल प्लस यो पनि फेरि एक्सपोनेन्सियल, दुईटा जोड्यो भने two e, which is the required answer होला। ई यहाँ त ई टु ई आयो नि हाम्रो एन्सर। यतिमा एन्सर सक्यो। ल, बुझिएन भने एकचोटि फेरि रिभाइज गरेर माथिदेखि भिडियो हेर्ने, एकचोटि म फेरि बुझाइदिइहालेँ। यहाँनिर हामीले जेनरल टर्म बनायौँ, यो माथिको एनलाई जसरी पनि हटाउन सकिन्थ्यो, हामीले यहाँ एनलाई हटायौँ, त्यसपछि एस इन्फिनिटी निकाल्यौँ। यहाँ सुरुमा वानदेखि राख्दा वान माइनस टू गर्दाखेरि इन्फिनिटी आयो हो, माइनस वान आयो, माइनस वान फ्याक्टर भनेको इन्फिनिटी, अनि वान बाई इन्फिनिटी भनेको जिरो, जिरो प्लस वान भनेको वान नै, यता सबै एउटै कुरा भयो। अनि एन माइनस वानमा फेरि यहाँ वानदेखि राख्दै गयौँ, अनि त्यसो गर्दाखेरि यहाँ यस्तो आयो, यहाँ यस्तो आयो, सेम टु सेम छ यो र यो, यो पनि इको हो, यो पनि इको फर्मुला हो, यो पनि ई अथवा एक्सपोनेन्सियलको फर्मुला हो, यो दुईवटा जोड्दाखेरि टु ई अथवा टु एक्सपोनेन्सियल आयो। सक्यो। अर्को क्वेसन गरौँ।